नियन्त्रण गरौँ। सचेत युवा अघि बढौँ र आगलागी जोखिमबाट हुने नियन्त्रण गरौँ। हरियाली, रसुवाको हरियाली जोगाउँ र सुरक्षित भविष्य बनाऊँ। रसुवाको हरियाली जोगाउँ र सुरक्षित भविष्य बनाऊँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू र अतिथिज्यूहरू, अज्ञानताको दियो बलाउनुहुने गुरुवर्ग र यस रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रतिनिधि र मेरा प्यारा प्रतिस्पर्धी साथीहरू, अप्रतिस्पर्धी साथीहरू, म श्री गौतम बुद्ध माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र म विपना पाखीनको तर्फबाट हार्दिक न्यानो अभिवादन र नमस्कार। आज मिति 2083 साल जेठको महिना 21 गते यस रेडियो लाङटाङ 90.3 मेगाहर्जको गरिमामय र ऐतिहासिक मञ्चमा उभिएर समृद्ध भविष्यको आधार जलवायु एवं प्रकृति मैत्री विकास भन्ने मूल नारामा हुन गइरहेको आगोलागी नियन्त्रणमा युवा विद्यार्थीको भूमिका भन्ने महत्त्वपूर्ण विषयमा आफ्ना केही गहकिला भनाइहरू राख्न पाउँदा मलाई अत्यन्त खुसी मिलेको छ। सभाध्यक्ष महोदय, आज जुन 5 अर्थात् वातावरण दिवस, पर्यावरणीय संरक्षण अन्तर्राष्ट्रिय बिगुल फुकिँदै गर्दा विडम्बना हाम्रो आफ्नै रसुवा जिल्ला भने आगलागीको रातो र ज्वालामय आगोको आँसु बगाउँदै रोइरहेको छ। आज वातावरण दिवस केवल भव्य हलहरूमा गोष्ठी गर्ने, कागजका पानाहरूमा नारा कोर्ने र वृक्षारोपणका फेसन देखाउने दिन मात्र होइन। यो दिन त हामीले वृक्षारोपण गरेर आफ्नो कर्तव्य र दायित्व पुरा गर्ने दिन हो। तर हाम्रो पर्यावरणीयहरू आज सङ्कट र विनाशको डिलमा उभिरहेको छ। हाम्रो सास फेर्ने फोक्सो मानेका वन जङ्गलहरू जलिरहेको छ। आगलागी यस्तो चिज हो, आगलागी एक विनाशकारी विपत्ति हो। यसले क्षणभरमै मानिसको धन, जन, सम्पत्ति, वन जङ्गल र अमूल्य जीवन समेत नष्ट गर्न सक्छ। सभाध्यक्ष महोदय, समाजका उच्च वर्ग एवं हामी युवा वर्गहरू यस्तो महासङ्कटको घडीमा हात बाँधेर वा रमिता हेरेर बस्न बिल्कुलै मिल्दैन, बिल्कुलै मिल्दैन, बिल्कुलै मिल्दैन। युवावर्ग भनेको भविष्यको कर्णधारहरू हुन्। उनीहरू शिक्षित हुन्छन्। उनीहरूले विद्यालयमा सिकेका कुराहरूबाट आफ्नो समुदाय, अभिभावकहरूलाई जनचेतना फैलाउन सक्छन् र आगलागी हुनबाट जोगाउन सक्छन्। सभाध्यक्ष महोदय, आगलागी हुनुको प्रमुख कारण भनेको मानवीय कारण हो। अनि मानवहरूले जथाभावी सलाइको टुक्राहरू जथाभावी फाल्नाले, अनि त्यसपछि जथाभावी फाल्नाले, सलाइको टुक्राहरू जथाभावी फाल्नाले अनि लापरवाही गर्नाले आगलागीको सम्भावना हुन्छ। हामी युवावर्गहरूले आगलागीको नियन्त्रण गर्नको लागि आफ्नो विद्यालय, घर, समुदाय र अभिभावकहरूलाई जनचेतना फैलाउनुपर्छ र विद्यालयमा सिकेको कुराहरू बुझाउनुपर्छ। आगलागीले, महोदय, सभाध्यक्ष महोदय, हाम्रो त्यो विगतमा घटेका ती इतिहासहरूलाई कोट्याउने हो भने रसुवा जिल्लामा घटेको ती विगतका डढेलोको इतिहास हाम्रो मन मस्तिष्कमा ताजा नै छ। अनि ती विगतका वर्षहरूमा रेडियो लाङटाङका आसपासका घना जङ्गलहरू र गोसाइकुण्ड, नौकुण्डका भिरपाखाहरूमा सल्केका ती भयानक आगोहरू हामीले भुलेका छैनौँ। अन्त्यमा म के भन्न चाहन्छु भने, हामीले यस्ता आगलागी हामीले डराएर होइन, भागेर होइन, तर खटेर र जुटेर यसको समाधान गर्नुपर्छ र नियन्त्रण गर्नुपर्छ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।